म हेर्नु होला, म हेर म चाहिँ नि यी सबलाई चाहिँ म चाहिँ सिद्ध्याएर म आफू पनि सिद्धिने हो। खाजा खुवाउन बनाएको परिकारमा तरकारीमा चाहिँ म चाहिँ सिसाको धुलो मिसाएँ। मानबहादुरमाथि सबैले अहिले चाहिँ औँला ठडाइरहेका छन्, त्यसैले हुनुपर्छ भन्ने कारण चाहिँ कस्तो पनि छ भने र त्यो फलाना नै हो भनेर चाहिँ उनीहरूले ठोक्का पनि गरेका छन् गाउँलेहरूले, तर प्रहरीले त्यसलाई चाहिँ छानबिनको विषय बनाउनै चाहेन।
म श्यामहरि शिवभक्ति छु। साँच्चैकै देश समाज यी कुराहरू आउँदाखेरि पछिल्ला घटना निकै आङश्रिङ्ग हुने प्रकारका छन् र समाज कतातर्फ जाँदैछ, किन मान्छे क्रूर हुँदैछ भन्ने एउटा यो चाहिँ छलफलको विषय पनि बन्ला। तर आज हामी पछिल्ला श्रृङ्खलाबद्ध हत्याका घटनालाई लिएर एकजना विश्लेषकसँग जोडिएका छौँ। त्यसो त उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, तर समाजलाई पनि राजनीतिक विश्लेषकले नजिकबाट निहालेको हुन्छ भन्ने मलाई लाग्छ। मसँग आनन्दराम पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग पाँचथर घटना, ललितपुर घटना लगायतका अन्य जुन पछिल्ला श्रृङ्खलाबद्ध हत्याका घटनाहरू घटे यो विषयमा कुराकानी गर्दैछु। र पाँचथर जहाँ सामूहिक दुई परिवारको हत्या भएको थियो, 9 परिवारलाई तहनस गर्ने हिसाबले जुन हत्या भयो, यो क्रूर हत्याको हामीले सर्वत्र विरोध त गरेका छौँ, तर अपराधी को भनिरहँदाखेरि शङ्काको घेरामा रहेका व्यक्तिले नै झुन्डिएर आत्महत्या गरे भनिरहँदाखेरि चाहिँ यो घटना मोड्नलाई यो कुरा आइरहेको छ या वास्तविक रूपमा उनी एकजना नै थिए त हत्यारा, यो कुरा पनि आइरहेको छ। प्रशासनले आफ्नो हिसाबले छानबिन गरिरहेको छ। उहाँसँग म यसै सन्दर्भमा कुराकानी गर्दैछु। स्वागत छ आनन्द सर।
धन्यवाद, नमस्कार।
यो समाज कतातर्फ जाँदैछ? पछिल्ला घटनाक्रमले त अलिकति जीवित रहने व्यक्तिलाई पनि बडो शङ्काको घेरामा, त्रासको घेरामा, डरको घेरामा राखिरहेको जस्तो मैले पाएको छु। हामी कतातर्फ हिँडिरहेका छौँ, समाज कतातर्फ उन्मुख हुँदैछ, कसरी लिइरहनु भएको छ यी घटनालाई?
होइन, यो अहिले 3 हप्ता यताको मात्रै नेपाली समाजमा अहिले नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति श्रृङ्खलाबद्ध हत्या हिंसा मात्रै भइरहेको छ, हेर्नुहोस् है। र त्यसमा पनि हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि अब यो अहिले पाँचथरको घटनालाई अलिकति एकछिन अलग राखौँ, त्यसलाई अलग राखौँ। बाँकी सम्पूर्ण हत्या हिंसाको श्रृङ्खलाबद्ध हत्या हिंसा व्यापक छ, तर ती सबैमा महिला मात्रै परेका छन्। हत्या हिंसाको शिकार जम्मा महिला मात्रै परेका छन्, पाँचथरको बेग्लै हो। अब यो अहिले चाहिँ वास्तवमा जुन तपाईँको प्रश्न छ, यो चाहिँ देखिएका अब यो स्थिति अहिले चाहिँ हत्या हिंसा बाहेक के पनि छैन, चारैतिर एउटा त्रास भय त्रास आतङ्क छ, मान्छेहरू किन यस्तो हिंस्रक भयो भन्ने कुराहरूको बारेमा पनि हामीले बडो गम्भीर हुनुपर्ने कुरा विषय छ। अब पाँचथरकै विषयमा भन्नुपर्दाखेरि त पाँचथरको चाहिँ कस्तो भने अहिलेसम्म पनि हत्यारा ठ्याक्कै यकिन चाहिँ भइ नसकेको, तर अब त्यहाँका चाहिँ मतलब वरपरका जनताहरूले समाजले अलिकति औँल्याएको व्यक्ति त्यही मानबहादुर, अब जुन ज्वाइँ कान्छो ज्वाइँ, जुन एउटा परिवारको चाहिँ कान्छो ज्वाइँ, अब त्यो उसले फेरि अब साडदाईलाई पनि मारेको छ भनौँ न, त्यो परिवारको चाहिँ दुईवटा ज्वाइँमध्ये अर्को चाहिँ अर्को ज्वाइँको परिवारलाई पनि मारेको छ, साडदाईको परिवारलाई पनि मारेको छ। दुईवटा परिवारको 9जनालाई एक एक च्यान बनायो भन्नु पर्यो, बनायो। र अब यहाँ समस्या चाहिँ हामीलाई के छ भनेदेखि सबैले उसलाई औँल्याउँदा औँल्याउँदै पनि केही कुराहरू चाहिँ के छ भन्नलाई भने ऊ एक्लैले गरेर त्यो 9-9 जनाको दुईवटा परिवारको श्रृङ्खलाबद्ध हत्या एक्लैले गरे होला त भनेर एउटै च्यान बनाएको छ। त्यो अब चाहिँ अलिकति असम्भव जस्तो लाग्ने, अलिकति अपत्यारिलो लाग्ने, हामीलाई अपच भइराखेको छ। तर केही कुराहरूले चाहिँ के छ भन्नलाई भने उसलाई सबैले उसलाई औँल्याएको कुरा चाहिँ बाट चाहिँ के देखिन्छ भने केही पुष्टि हुने आधारसहित औँल्याएका छन्। जस्तो त्योभन्दा 6 दिन अगाडि मात्रै त्यही गाउँमा त्यहाँ चाहिँ सिलाइ कटाइको तालिममा सहभागीहरू थिए, सिलाइ कटाइको तालिम त चलिरहेको थियो र सिलाइ कटाइको तालिममा सहभागीहरूलाई बनाएको खाजा खुवाउन बनाएको परिकारमा तरकारीमा चाहिँ म चाहिँ सिसाको धुलो मिसायो। सिसाको धुलो कति मेहनत गरे होला, त्यो सिसा पिँध्या छ, धुलो न धुलो बनाएको छ, नुनसँग मिसाएर तरकारीमा हालिदिएको छ र अनि त्यो खाएर मान्छेहरू प्याक प्याक भएका छन्। जबकि त्यो गाउँ सदरमुकामबाट 60 किलोमिटर पर छ, तैपनि अब चाहिँ के छ भन्नाले भने त्यहाँ एउटा अस्पताल राम्रै चलेको अस्पताल रहेछ, डाक्टरहरू पनि रहेछन् र त्यहाँ डाक्टरहरूले निकै कोसिस गरेर निकै मुस्किलले, निकै अत्तालिए डाक्टर पनि र निकै मुस्किलले बचाएको सम्म कुरा आयो।
तर कुरा के आयो भने गाउँलेहरूको गुनासो चाहिँ ठुलो छ। हेर्नुहोस्, त्यस विषयमा के छ भने त्यो जुन अब सामूहिक हत्या हुनुभन्दा 6 दिन अगाडिको कुरा म गर्दैछु। 6 दिन अगाडि जुन चाहिँ म चाहिँ अब तालिममा सहभागीहरूलाई खाजा खुवाउनु बनाएको परिकारमा सिसाको धुलो मिसाएर सबैजना यस्तो चाहिँ गाह्रो चाहिँ म चाहिँ बोल्नै नसक्ने हालतमा थिए 2 दिनसम्म। तिनीहरूलाई डाक्टरले बचाएको र घाँटीमा चाहिँ सिसा अड्केर आँखाबाट बलिन्द्र धारा आँसु निकालिरहेछन्, टुलटुल हेरिरहेछन्। त्यो स्थितिमा सबैजनाले चाहिँ प्रहरी प्रशासन गुहारे, प्रहरीमा चाहिँ जाहेरी पनि दिए र फलाना नै हो भनेर चाहिँ उनीहरूले ठोक्का पनि गरेका छन् गाउँलेहरूले। तर प्रहरीले त्यसलाई चाहिँ छानबिनको विषय बनाउनै चाहेन, इन्कार गर्यो र छानबिनको विषय नै नबनाउने र त्यसरी छानबिनै नगर्ने प्रहरीले आनाकानी गर्यो। अब त्यो पनि एउटा अनौठो विषय छ, आश्चर्य लाग्दो विषय छ। अब एउटा चाहिँ त्यत्रो घटनामा त्यत्रा मान्छेहरू पीडित भए, डाक्टरले समेत के भनिरहेछन् अहिले हेर्नुहोस्, डाक्टरले समेत के भनिरहेका छन् भने त्यो यसरी चाहिँ मतलब त्यो सिसा परेर अड्केर चाहिँ यस्तो चाहिँ प्याक प्याक भएका चाहिँ त्यहाँका जनताहरू जुन चाहिँ ल्याइएको थियो, हामी नै अत्तालिएका थियौँ। आउन त आउनुभयो जिल्लाका सिडिओ साहेब र त्यो प्रहरीका हाकिमहरू पनि आउन त आउनुभयो, तर हामी चाहिँ मतलब बल्ल सिडिओ साहेबहरू आउनुभयो, यसको बारेमा केही न केही चाहिँ छानबिन होला भनेर हामीले सबै ब्रिफिङ गर्दैछौँ, उहाँहरूले सुन्दै सुन्नु भएन। हामीहरूले चाहिँ स्थिति बताउँदैछौँ, ब्रिफिङ गर्दैछौँ, उहाँहरूले सुन्दै नसकिकन आउनुभयो, सर हेर्नुभयो, ठाम ठाम फर्कनुभयो, भए एउटा कुनै रेस्पोन्स छैन, के छैन, हामी बताउँदैछौँ, उहाँहरू नसुने नसुने भाग्नुभयो, यस्तो के भनेर त्यहाँनिर चाहिँ डाक्टरहरूले भनिरहेको स्थिति पनि छ। त्यसले गर्दाखेरिमा हाम्रो के हो त, हाम्रो चाहिँ प्रहरी प्रशासन, स्थानीय प्रहरी प्रशासन, सरकारको ताल रवैया अचम्म लाग्दो छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब त्यो मानबहादुरमाथि सबैले अहिले चाहिँ औँला ठडाइरहेका छन्, त्यसैले हुनुपर्छ भन्ने कारण चाहिँ कस्तो पनि छ भने त्यसले अब अलिकति केही दिन अगाडिदेखि नै केही उसको नजिकका हिमचिमका चाहिँ अब मान्छेहरूसँग हितेरी मितेरीसँग चाहिँ आफ्नो मनका कुरा खोल्दाखेरि म हेर्नु होला, म हेर म चाहिँ नि यी सबलाई चाहिँ म चाहिँ सिद्ध्याएर म आफू पनि सिद्धिने हो, म यिनीहरू भनेर दारा किटेर भनिरहेका कुराहरू त अहिले आइरहेछन्। त्यसले चाहिँ एकजना छ होइन, दुईजना छ होइन, तिनजना छ होइन, धेरैजनासँग भनिहाल्छ त्यो कुरा।
तपाईँ पूर्व सिडिओ भएको हिसाबले पनि अहिले निष्पक्ष रूपमा छानबिन प्रहरी प्रशासनबाट नभएको हो कि कता कता घटना तोडमोड गर्न खोज्ने, अथवा हामीले निर्मला पन्त बलात्कार पछाडिको जुन हत्यालाई हेर्ने हो भने पनि अहिलेसम्म हत्यारा पत्ता लाग्न नसक्नु, यस्ता कमी कमजोरी प्रहरी प्रशासनमा पनि देखिन्छ। पाँचथरको घटनालाई लिएर एकैजना व्यक्तिले 9जनालाई सिद्ध्यायो भनेर प्रशासनले यदि जवाब दियो अथवा छानबिनको क्रममा उनै हो भन्यो भने त्यो कतिको पत्यार गर्न लायकको उत्तर हामीले पाउन सक्लौँ?
अब यसमा तपाईँको दुईवटा कुरा आयो। अब प्रहरी प्रशासनको अब त्यसको विषय पनि अलिकति कोट्याउनु भयो त्यो निर्मला पन्तको कुरा। निर्मला पन्तको केसमा चाहिँ हेर्नुहोस्, त्यो चाहिँ हाक्का हाक्की नै चाहिँ म चाहिँ अपराधी जोगाउनमै लाग्यो हो, एकदम भरमौदुर पुरै ज्यान छाडेर पुरै होलसोलमै लागेको हो प्रहरी प्रशासन, त्यहाँको सिडिओ साहब, त्यहाँको चाहिँ म चाहिँ प्रहरीका हाकिमहरू, ती सबै चाहिँ म चाहिँ अपराधीलाई जोगाउन दत्तचित्त भएर लाग्नु भएको त प्रष्टै देखियो। र चाहिँ त्यति मात्र होइन, उहाँहरू आफै लागेर सब प्रमाण नष्ट गरेर आफै लाग्नु भएको छ, आफै कसेर लाग्नु भएको छ, हाक्का हाक्की लाग्नु भएको छ, खुलेआम लाग्नु भएको छ र अपराधीलाई जोगाउन र सबुत प्रमाण नष्ट गर्न त्यो त खुब सबैले देखेको जानेको बुझेको कुरा भएको हुनाले त्यसमा चाहिँ त प्रहरी प्रशासनको के भन्ने, अब त्यो अत्यन्तै घिनलाग्दो कालो करतुत भन्ने हुन्छ त्यो चाहिँ वास्तवमा। तर अब त्यसैलाई त्यही हिसाबले भन्न त अब चाहिँ के छ भने यहाँ अहिले पाँचथरको चाहिँ यत्रो घटना जुन घटना भयो, यो घटनामा चाहिँ अब त्यस्तै होला भनेर शङ्का गर्नु, अनुमान गर्नु त सकिन्छ, किनभने जब त्यहाँ यही नेपालको यही संयन्त्रको यही राज्य व्यवस्थाको चाहिँ प्रहरी प्रशासनले त्यहाँ त्यस्तो गर्छ भने यहाँ पनि त्यस्तो गर्न सक्छ, त्यही प्रहरी प्रशासन हो भन्न सकिन्छ। तर यहाँ चाहिँ वास्तवमा के छ भन्नलाई भने मैले अहिले भर्खर भने त्यो अहिले चाहिँ म यत्रो सामूहिक हत्या भयो, नरसंहारै भयो, दुईवटा परिवारको 9 जना एउटै च्यान भए। अब त्यस्तो भएको चाहिँ म चाहिँ ठाउँमा चाहिँ म के छ भन्नलाई भने जुन 6 दिन अगाडिको चाहिँ मैले जुन घटना भने त्यो 6 दिनको अगाडिको घटनामा प्रहरी प्रशासनले छानबिन गर्न नचाहेको, छानबिन गर्न इन्कार गरेको, त्यसलाई पन्छाएको त हो नि। त्यसले गर्दाखेरिमा प्रहरी प्रशासनप्रति चाहिँ यत्रो अजङ्गको प्रश्न त अहिले पनि त्यहीँकै जनताले उठाइरहेका छन् र यसमा पनि त्यस्तै गर्ने हो कि भनेर आशंका गर्नु स्वाभाविक हो। किन भन्नलाई भने यिनीहरूले काम राम्रो गरे त होइन, यदि त्यो बेलामै छानबिनको दायरामा ल्याएको भए अहिले यो घटना नघट्न सक्थ्यो, नहुन सक्थ्यो। त्यसले गर्दाखेरिमा यो प्रश्न जायज छ। तर त्यति हुँदा हुँदै पनि के छ त भन्नलाई भने यसमा चाहिँ प्रहरीको तत्परता चाहिँ हामीले देखाएको छौँ। जस्तो तत्कालै चाहिँ म चाहिँ त्यहाँको जिल्ला प्रहरी कार्यालयबाट पुगेको छ, त्यहाँ तत्कालै पुगेको छ, बिहानै पुग्यो।
त्यहाँ होइन बिहानै पुगेको छ। त्यो घटना भएको थाहा पाउन साथ अब बिहान 10-11 बजीसम्म त्यहाँ पुगिसकेको छ त्यहाँ जिल्ला प्रहरीबाट। अनि त्यसपछि तपाईँको चाहिँ क्षेत्रीय प्रहरी कार्यालयको टोली पनि रातिसम्म पुगेको छ। त्यसपछि भोलिपल्ट तपाईँको चाहिँ यहाँ केन्द्रबाट सिआइबीको टोली, त्यो पनि अझ चाहिँ म चाहिँ के अरे कुकुरहरूको चाहिँ म चाहिँ कुकुरहरू समेत लिएर गएको छ। छानबिन अनुसन्धानको पुरा तयारीसँग गएको देखिन्छ। त्यसले गर्दाखेरिमा छानबिन अनुसन्धानमा यता तोडमोड गर्ने उही निर्मला पन्तको चाहिँ बलात्कार हत्या केसमा जस्तो त्यस्तो गर्न खोज्लान् भन्ने सम्भावना चाहिँ अहिले हामीले देखेका छैनौँ। यसमा चाहिँ किनभने जिल्ला प्रहरीको मात्रै होइन, एकैचोटि चाहिँ सँगसँगै क्षेत्रीय प्रहरी कार्यालयको टोली पनि पुग्यो र भोलिपल्टै केन्द्रबाट पनि सिआइबीको टोली पनि पुग्यो हुनाले त्यहाँसम्म चाहिँ हामी अहिले नजाउँ। तर के छ भन्नालाई भने जुन अब हत्याराको विषयमा चाहिँ गाह्रो परिराखेको छ सबैलाई, किनभने अब मानबहादुरले हत्या गरे भन्ने कुरामा त अब सबैको भनाइ, सबैको अनुमान, सबैको शङ्का, अब सबैले त्यसैलाई औँल्याइराखेका छन्। तर चाहिँ के छ भनेदेखि अब एउटैले त्यत्रो हत्या गर्यो होला, 9-9 जनाको एउटै चिहान बनायो होला, त्यत्रो नरसंहार एक्लैले कसरी सम्भव भयो होला भन्ने प्रश्न पनि हामीसँग छ। त्यसले गर्दाखेरिमा यो अनुसन्धानलाई अगाडि बढ्न दिनु पर्यो र हत्याराहरू ऊ मात्रै भएर एक्लैले गर्यो होला भन्ने कुरामा त सम्भव छैन। र अहिले त्यहाँबाट बचेकी जुन नानी छिन् 12-13 वर्षकी सीता, तिनको भनाइअनुसार पनि अब एक्लै त होइन होला भन्ने नै उनको पनि कुराहरू त्यस्तै आएको हुनाले अरू हत्याराको खोजी नगरुन्जेलसम्मलाई र प्रहरी अनुसन्धान राम्रैसँग गरोस् भनेर शुभकामना दिन सक्छौँ हामी अहिलेलाई त्यति मात्रै दिउँ। तर एउटा कुरा तपाईँले अघि उठाउनु भएको एउटा विषयमा भनिहालौँ, सुरुमै जुन उठाउनुभयो, अब नेपालमा यत्रो हत्या हिंसाको श्रृङ्खला, यत्रो श्रृङ्खलाबद्ध हत्या हिंसा, यत्रो व्यापक रूपमा हत्या हिंसा यति व्यापक भएर अति नै, यसको बारेमा चाहिँ यो प्रश्नको बारेमा पनि अलिकति चाहिँ कुरा गरौँ। जस्तो अब हेर्नुहोस् त कति नृशंस चाहिँ, कति नृशंस, कति चाहिँ बर्बर छ तपाईँको चाहिँ यो ललितपुरको अञ्जना लामा महतको चाहिँ हेर्नुहोस् त, उसको आफ्नै जेठाजुले दिउँसै उसको बेडरुममै गएर दिउँसो 1 बजे बेडरुममै गएर घम्सा घम्सी पनि धेरै भएको छ। यति घम्सा घम्सी भएको छ कि चाहिँ उसले पनि सकेसम्म प्रतिरोध गरेकी छिन् र उसको उज्जवल जेठाजुको चाहिँ औँला छिनेको छ। उसले पनि एकचोटि होइन, दुईचोटि होइन, 20-20 चोटि खुकुरी प्रहार गरेको छ हेर्नुहोस् त। र त्यसरी चाहिँ म चाहिँ हत्याको अब हामीले चाहिँ कारण हत्यारा त उही भन्ने कुरा त निर्कुल भयो सोझै तुरुन्तै, तर कारणको बारेमा अहिलेसम्म गाह्रो परिरहेको छ। अनि उसलाई चाहिँ अहिले होइन उता डिप्रेसनको भनेर अब चाहिँ मतलब उसलाई अलिकति सजाय कम गराउने हिसाबमा परिवार गएको पनि देखिन्छ। अब त्यस्तै तपाईँको चाहिँ अरू अब यहाँ के अरे रिना बस्नेतको पथरी मोरङको रिना बस्नेतकै केस भनौँ, उसको पनि वास्तवमा चाहिँ हत्या हो कि आत्महत्या हो भनेर अहिलेसम्म यकिन हुन सकेका छैन। त्यस्तै तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त घरेलु हिंसा, फेरि अर्को छ यहाँ घरेलु हिंसा, घरेलु हिंसाको श्रृङ्खला हेर्नुहोस् त तपाईँको चाहिँ उहाँ के अरे काभ्रेको सरिता दाहाल दुलालको तपाईँको चाहिँ घरेलु हिंसाको शिकार भइन् ती बुहारी 25 वर्षकी, ती बिचरा बडो होनहार, बडो संस्कारित, बडो शिष्ट, बडो शिष्टाचार भएकी, बडो राम्री महिला हुन् ती, साह्रै राम्रो, गाउँ समाजले सबले प्रशंसा गरेकी महिला, ती त्यति राम्रो, त्यति संस्कार भएको, त्यति शिष्टाचार भएको, त्यति शील स्वभाव भएकी नानी ती बुहारीलाई त्यसरी चाहिँ सुरुदेखि नै घरेलु हिंसा प्रताडित गर्दा गर्दा शारीरिक रूपमा भौतिक रूपमा पनि प्रताडित गर्दा गर्दा मारेरै छाडे। त्यस्तै तपाईँको चाहिँ लक्ष्मी खत्री तपाईँको चाहिँ बुटोलमा लक्ष्मी खत्रीलाई पनि बुहारी भएर भित्रदेखि नै तिनको सासूले अत्यन्त दुष्ट्याइपूर्वक क्रूरतापूर्वक उनले लखेट्या लखेटै गरिरहन्। अब यहाँ हेर्नुहोस् तपाईँको के छ भन्नलाई भने घरेलु हिंसा हाम्रो बुहारी भएर भित्रदेखि नै अलिकति दमन हुने, दबाब हुने, यातना दिने, अनेक चाहिँ न्याकेर राख्ने तराईमा चाहिँ हामीले पहिलेदेखि नै जमानादेखि नै परम्परागत रूपमा देखा हो मधेसी समाजमा। तर यो रोग अहिले पहाडमा पनि सरेछ भन्नु पर्यो, पहाडमा पनि देखियो। अर्को त्यो अब यसरी घरेलु हिंसाको शिकार हेर्नुहोस् त एकाएक यसरी भइरहेका छन् भने अर्कोतिर हेर्नुहोस्, अर्कोतिर तपाईँको अब अहिले जहाँ तै सबभन्दा बढी त के छ भन्नालाई भने 13, 14, 15 वर्षका नानीहरू, कलिली नानीहरूलाई ललाई फकाइकन चाहिँ वासनाको शिकार बनाउने, बलात्कार गर्ने, बलात्कारपछि हत्या गर्ने, यो त झन् श्रृङ्खलाबद्ध कति कति असङ्ख्य। अब यो छ हेर्नुहोस्। अब यसरी चाहिँ मान्छे चाहिँ दिन दहाडै मान्छेलाई चाहिँ हाक्का हाकी मान्छे मारेका छन्। यो अहिले चाहिँ वास्तवमा मान्छेहरू कति हिंस्रक भएको, कति हत्या गर्न तत्पर भएको, कति चाहिँ मान्छे आक्रोशित भएको, कति चाहिँ क्रूर भएर निस्केको भन्ने कुराको बारेमा यो सवाल चाहिँ खडा भएको छ। र यो सवाल अहिले यो हाम्रो नेपाली समाज तपाईँको आजभन्दा 25-26 वर्ष अगाडिसम्मको नेपाली समाज हेर्नुहोस्, एकदम चाहिँ अहिंसक हो, अहिंसावादी हो, कतै पनि हिंसा भन्ने कसैले सोच्दै सोच्दैन थियो। जम्मै मिलिजुली बसेको, बडो हार्मोनी भएको, यत्रो चाहिँ म चाहिँ जात जाति 125 जात जाति, यत्रो भाषाभाषी, यत्रो चाहिँ धर्म विविध धर्म विविध संस्कृति, यत्रो चाहिँ म चाहिँ एउटा इन्द्रधनुषी चाहिँ समाज सबै मिलिजुलिकन भाइचारा थियो, हेर्नुहोस् भातृत्व थियो, सद्भाव थियो, हार्दिकता थियो। यत्रो चाहिँ म चाहिँ एउटा यत्रो मिलिजुली हार्मोनी भएको मिलिजुली बसेको समाजमा अब यो चाहिँ मात्र चाहिँ अहिले हेर्नुहोस् त यो कहाँबाट पस्यो यो चाहिँ म चाहिँ मान्छे यो हिंस्रक संस्कृति, हिंस्रक चिन्तन, मान्छे एकदम बर्बर भएर कहाँबाट आयो, किन आयो भनेदेखि तपाईँको चाहिँ के छ भन्नलाई भने माओवादीको सशस्त्र युद्धकालमा हेर्नु 17,000 मान्छे जुन मरे, हामीले केलाएका छौँ, हामीले केलायौँ। केलाउँदाखेरिमा 90% भन्दा बढी जम्मै निर्दोषभन्दा निर्दोष मान्छे परेको छ, निर्दोष मान्छे परेको छ, इनोसेन्ट मान्छे परेको छ, बिचरा मान्छे परेको छ, निर्दोष मान्छे मात्रै परेको छ। र त्यो जम्मै चाहिँ म चाहिँ हत्याका शिकार जम्मै चाहिँ हेर्नुहोस् त कतिलाई चाहिँ अपहरण गरेर यातना दिएको छ, भय त्रास आतङ्क लुटै लुट लुटपाट त्यत्तिकै मचाएको छ। यो 10 वर्षसम्म यो राष्ट्र पुरै समाज समुदाय जम्मै देश जनता जनजीवन पुरै सन्तासमा भय त्रास आतङ्कमा हत्या हिंसाको शिकार भएको भइछ। अब यस्तो किसिमको चाहिँ जुन एउटा माओवादीले हिंसा बाहेक के पनि गरेन, उसले जम्मा जम्मी एक थोक मात्रै गर्यो, हिंसा बाहेक के पनि गरे होइन, हिंसा मात्रै गर्यो।
अब आनन्द सर, अन्तिममा जस्ता यस्ता श्रृङ्खलाबद्ध हत्या हिंसाका घटनाहरू घटिरहँदाखेरि हामीले समाजका अगुवाई अथवा नागरिकले पनि यसमा अलिकति सचेत हुनैपर्छ। खालि न्यूनीकरणका लागि पाटो के भन्ने सवालमा चाहिँ तपाईँको छोटो मिठो उत्तर के हुनसक्छ? अब न्यूनीकरण कसरी हुन सक्ला?
न्यूनीकरणको लागि हेर्नुहोस्, न्यूनीकरणको लागि सबभन्दा पहिलो काम चाहिँ के छ भन्नलाई भनेदेखि दुई तिनवटा कुरा गरिहाल्नुपर्छ। एउटा कुरा चाहिँ अब राज्य चाहिँ एकदम दह्रोसँग प्रस्तुत हुनुपर्छ, कठोरै हुनुपर्छ। चाहिँ म चाहिँ यो अपराधको अनुसन्धानदेखि लिएर कारवाही गर्ने मामलामा, कारवाही अगाडि बढाउने मामलामा अपराधीहरूलाई संरक्षण गर्नु भएन, नेताहरूले गुन्डा पाल्नु भएन, अपराधीको संरक्षण गर्ने काम गर्नु भएन, कारवाहीको प्रोसेसमा सबै जानु पर्यो, एक कुरा एउटा। अब अर्को चाहिँ यो भ्रष्टाचार ब्रह्म लुटको कारणले पनि एउटा सन्देश गलत गइरहेको छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भन्नलाई भने हाम्रो समाज, हामी जनजीवन, हाम्रो जनता, हामी जनताले पनि के छ भन्नलाई भने चाहिँ जिन्दगीभरि अपराध गरेर, भ्रष्टाचार गरेर, ब्रह्म लुट गरेर, राष्ट्र भक्षण गरेर, जतिसुकै अपराध गरेर, पापाचार गरेर, शोषण गरेर, जतिसुकै चाहिँ अरबौँ कमाएर आओस्, गाउँमा चाहिँ म चाहिँ त्यो अरबौँ कमाउनेलाई हामीले सम्मान गर्ने, उच्च सम्मान गर्ने, उनीहरूको उच्च मूल्याङ्कन गर्ने, उच्च आसनमा राख्ने, त्यस्तो गर्नु भएन। उनीहरूलाई तिरस्कार गर्नु पर्यो, घृणा गर्नु पर्यो जनताले पनि। र राष्ट्रले चाहिँ पनि के गर्नु पर्यो भन्नाले भने हेर्नुहोस् त, तपाईँको वैशाख 1 गते तकमा विभूषण आलो अलङ्कार प्रदान गर्दाखेरिमा जम्मै 90% भन्दा ओभर जम्मै चाहिँ मजाले हाम्रो समाजले छिछि दूर दूर गरेका, जनताले छिछि दूर दूर गरेका, घृणा गरेका, जम्मै बिग्रेका, सडेका, कुहिएका मान्छेहरूलाई चाहिँ तकमा विभूषण अलङ्कार दिइराखेका हुन्छ। त्यसमा अलिकति 10-15 जना 20 जना चाहिँ यसो अलि असली अनुहार पनि त्यहाँ मिसिएका मात्रै हो। यसरी चाहिँ वास्तवमा चाहिँ त्यस्ता मान्छेलाई चाहिँ मजाले हाम्रो अब यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ ठेकेदारहरू, त्यस्ता चाहिँ ठग ठेकेदारहरूलाई चाहिँ संरक्षण गरिराखेका छन् हाम्रो मन्त्रीहरूले, नेताहरूले। अपराधीको संरक्षण गर्ने मन्त्रीहरूले, सरकारले नै अपराधीको संरक्षण गर्ने, भ्रष्टाचार उनीहरू आफै भ्रष्टाचार गर्ने, ब्रह्मलुट गर्ने। अनि त्यसले गर्दाखेरिमा यो चाहिँ अब हामी सबै लाग्नु पर्यो। राज्यले पनि एकदम अपराध अनुसन्धानमा कठोरता अपनाउनुपर्छ, एकदम तत्परता देखाउनुपर्छ, कठोरतापूर्वक कारवाहीमा अगाडि बढाउनुपर्छ, त्यसमा काहीँ नो कम्प्रोमाइज। र जनताले पनि अपराधीहरूलाई तिरस्कार गर्न जान्नुपर्छ, घृणा गर्नुपर्छ। र अनि उनीहरूलाई घृणा गरेपछि र जनताले पनि घृणा गर्ने, राज्यले पनि कठोर कारवाही गर्यो भने बल्ल यो राष्ट्र सङ्लिन्छ।
हस्, यहाँलाई समय र समाजका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, मलाई समय दिनुभयो, अवसर दिनुभयो, मैले संवाद गर्न पाएँ, आफ्नो विचार राख्न पाएँ। यहाँहरूलाई पनि विशेष धन्यवाद र श्रोताहरूलाई पनि म नमन गर्छु।